हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ कजेटिभ भर्ब छ हैन। कजेटिभ भर्ब मेनली पाँचवटा छ, तर यो लेसनमा चाहिँ हामीले मेक, गेट, have तिनटाको मात्रै प्र्याक्टिस गर्छौँ। योभन्दा पछाडि चाहिँ हामीले हेल्प र लेट कजेटिभ भर्बको प्र्याक्टिस गर्छौँ। अब हामी डाइरेक्टली एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ है त। जस्तै यो सेन्टेन्स हेर्नु त, यो चाहिँ म हो हैन, म चाहिँ सब्जेक्ट भयो। जस्तै I close the door, मैले ढोका बन्द गरेँ। अब सब्जेक्ट त जो पनि हुन सकिने, जस्तै मोहन क्लोज the door, मोहनले ढोका बन्द गर्यो हैन। ढोका बन्द गर्ने अथवा काम गर्ने मान्छे चाहिँ को हो? सब्जेक्ट हो यो सेन्टेन्समा चाहिँ हैन। जस्तै यो सेन्टेन्समा आई भनेको चाहिँ सब्जेक्ट भइहाल्यो के अरे हैन, क्लोज भनेको चाहिँ भर्ब भयो अनि the door भनेको चाहिँ अब्जेक्ट भयो। यहाँ ढोका बन्द गर्ने काम कसले गरेको छ? सब्जेक्टले गरेको छ। अब कजेटिभ भर्बमा चाहिँ सब्जेक्टले काम गर्दैन हैन, सब्जेक्टसँग चाहिँ अर्को कुनै व्यक्ति अथवा एजेन्ट चाहिँ काम गर्नेवाला हुन्छ, त्यसलाई चाहिँ हामीले कजेटिभ भर्ब भन्नु पऱ्यो। अब हामी एक्जाम्पलमा हेरौँ है त। माथिको सेन्टेन्समा ढोका बन्द गर्ने मान्छे चाहिँ सब्जेक्ट म हो, तलको सेन्टेन्समा चाहिँ मैले ढोका बन्द गर्दिनँ, मैले चाहिँ यो हरिलाई चाहिँ ढोका बन्द गर्न लगाउँछु। यसरी बुझ्नु पर्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भने कजेटिभ भर्बमा सब्जेक्टले काम नगर्ने रहेछ, सब्जेक्टले अर्को एजेन्ट अर्को मान्छेलाई चाहिँ काम गर्न लगाउने रहेछ क्या। अब दोस्रो सेन्टेन्समा हेर्नु है त, जस्तै म ढोका बन्द गर्दिनँ, मैले चाहिँ हरिलाई ढोका बन्द गर्न लगाउँछु क्या। जस्तै मेड भनेको त मेकको भर्ब टु हो नि त। जस्तै I made Hari close the door, माथि चाहिँ I close the door, मैले ढोका बन्द गरेँ। तल कजेटिभ भर्ब मेकको भर्ब टु मेड लागेको ठाउँमा चाहिँ I made Hari close the door, मैले हरिलाई ढोका बन्द गर्न लगाएँ। कजेटिभ भर्बको मिनिङ चाहिँ यस्तो हुँदो रहेछ। अब माथिको सेन्टेन्स स्ट्रक्चर र तल कजेटिभ भर्ब लागेको सेन्टेन्स स्ट्रक्चरको फरक हेरौँ है त। जस्तै सब्जेक्ट, यो आई भनेको सब्जेक्ट भइहाल्यो, अनि मेड भनेको मेक कजेटिभ भर्बको भर्ब टु हैन, मेड, यसलाई चाहिँ मैले छोटकरीमा सिभी लेखेको छु। सिभी भनेको चाहिँ सी भनेको कजेटिभ, भी भनेको चाहिँ भर्ब हैन, कजेटिभ भर्ब। अनि ढोका बन्द गर्ने मान्छे, त्यसलाई चाहिँ हामी एजेन्ट भन्नु पर्यो। अनि एजेन्ट भन्दा पछाडि जहिले पनि बेस भर्ब हुन्छ है, यो क्लोज चाहिँ बेस भर्ब हो, बेस भर्ब भनेको भर्ब वान हैन, अनि त्यसपछि चाहिँ डोरको डोर, डोर चाहिँ अब्जेक्ट भयो। यसरी बुझ्नु पर्यो क्या हैन। अर्को अब गेट कजेटिभ भर्ब लागेको सेन्टेन्स है त, यो सिम्पल पास्टमा लेखेको छु मैले हैन। जस्तै गेटको भर्ब टु त गट हो नि। जस्तै I got Hari to close the door, मैले हरिलाई ढोका बन्द गर्न लगाएँ। माथिको I close the door, मैले ढोका बन्द गरेँ, तलपट्टि मैले गेट कजेटिभ भर्ब लगाएर I got Hari to close the door, मैले हरिलाई ढोका बन्द गर्न लगाएँ। अब यहाँ चाहिँ के छ? सब्जेक्ट छ अनि गेट कजेटिभ भर्ब छ हैन, सब्जेक्टको सब्जेक्ट गेट कजेटिभ भर्ब, मैले सिभी भनेको कजेटिभ भर्ब, हरि भनेको ढोका बन्द गर्ने मान्छे, त्यो चाहिँ एजेन्ट भयो। अब माथिको मेक कजेटिभ भर्बमा चाहिँ बेस भर्ब मात्रै छ, भर्ब वान मात्रै छ। तल गेट कजेटिभ भर्ब लागेको ठाउँमा चाहिँ टु प्लस भर्ब वान, यो चाहिँ फरक छ है। गेट कजेटिभ भर्बमा चाहिँ जहिले पनि टु प्लस भर्ब वान हुनु पर्यो हैन, टु प्लस भर्ब वान अनि डोर भनेको चाहिँ अब्जेक्ट भयो हैन। अब I got Hari to close the door हैन, मैले हरिलाई ढोका बन्द गर्न लगाएँ। माथिको चाहिँ I close the door, मैले ढोका बन्द गरेँ। तलको चाहिँ I got Hari to close the door, हरिलाई मैले ढोका बन्द गर्न लगाएँ। फेरि अर्को एक्जाम्पल हेरौँ है त। जस्तै have कजेटिभ भर्ब भएको, जस्तै I close the door, मैले ढोका बन्द गरेँ। अब फेरि मैले have कजेटिभ भर्ब लगाएर मैले हरिलाई ढोका बन्द गर्न लगाएँ भन्दा के भन्नु पर्यो? I had Hari हैन, मैले ह्याभको भर्ब टु ह्याड हो नि त हैन, I had Hari close the door, मैले हरिलाई ढोका बन्द गर्न लगाएँ। अब यो have कजेटिभ भर्ब लगाएको सेन्टेन्स स्ट्रक्चर र मेक कजेटिभ युज भएको सेन्टेन्स स्ट्रक्चर एउटै हुन्छ। जस्तै सब्जेक्ट भयो अनि ह्याड भनेको कजेटिभ भर्ब सिभी हैन, अनि त्यसपछि हरि भनेको चाहिँ ढोका बन्द गर्ने मान्छे, अनि त्यसपछि क्लोज भनेको बेस भर्ब अनि डोर भनेको चाहिँ अब्जेक्ट। अब सर र एकचोटि हेरौँ है त कजेटिभ भर्ब युज भएको सेन्टेन्सेसहरू। माथि चाहिँ I close the door, मैले ढोका बन्द गरेँ हैन। अब I made Hari close the door, मैले हरिलाई ढोका बन्द गर्न लगाएँ हैन। जस्तै अर्को पनि हेर्नु त, I got Hari to close the door, मैले हरिलाई ढोका बन्द गर्न लगाएँ। I had Hari close the door, मैले हरिलाई ढोका बन्द गर्न लगाएँ। तिनटै मेक, गेट, ह्याभको मिनिङ चाहिँ अर्को एजेन्टलाई काम गर्न लगाउने रहेछ, तर मिनिङ चाहिँ अलिकति फरक छ फेरि हैन। जस्तै मेक कजेटिभ भर्ब भयो भने चाहिँ मैले हरिलाई ढोका बन्द गर्न के गरे? फोर्स गरे। हरिले ढोका बन्द गर्न मानेको थिएन, अनि मैले हरिलाई फोर्स गरेर ढोका बन्द गर्न लगाएँ हैन, अलि कर गरेर। फेरि गेट भनेको चाहिँ खासमा हरिलाई मैले चाहिँ ढोका बन्द गर्न के गरेँ? कन्भिन्स गराएँ, राजी गराएँ अथवा फकाएर ढोका बन्द गर्न लगाएको हो हैन। अनि ह्याभ भनेको चाहिँ मैले हरिलाई ढोका बन्द गर्न के गरेको? रिक्वेस्ट गरेको हैन, अनुरोध गरेको। यसरी चाहिँ बुझ्नु पर्यो। त्यही भएर मैले लास्टमा हेर्नु त मेक कजेटिभ भर्ब भयो भने चाहिँ त्यो काम गर्ने मान्छे एजेन्टलाई चाहिँ त्यसले फोर्स गरेको हैन, कर गरेको। अनि गेट कजेटिभ भयो भने चाहिँ त्यो एजेन्ट काम गर्ने मान्छेलाई चाहिँ कन्भिन्स भनेको चाहिँ राजी गराएको के, कन्भिन्स पनि भन्छ, पर्सुएड पनि भन्छ हैन। पर्सुएड भनेको चाहिँ राजी गराउने, यहाँ पर्सुएडको स्पेलिङ मिलेन छ, यहाँ चाहिँ ए लेख्नुपर्छ है, यो आई होइन ए हो हैन। अनि ह्याभ भनेको चाहिँ कुनै मान्छेलाई काम गर्न त लगाउने हो, तर कसरी लगाउने हो? सोधेर, आस्क भनेको सोधेर, अथवा रिक्वेस्ट, रिक्वेस्ट भनेको अनुरोध गरेर, अथवा इन्स्ट्रक्ट भनेको निर्देशन दिएर, अथवा पे भनेको पैसा तिरेर। यसरी चाहिँ हामीले फरक छुट्याउनु पर्यो। हुन त मेक, गेट, have तिनटैको मिनिङ चाहिँ अर्कोलाई काम गर्न लगाउने हो, सब्जेक्टले अर्कोलाई काम गर्न लगाउने हो, तर मिनिङ चाहिँ अलिकति फरक छ। जस्तै फेरि एकचोटि भन्छु, मेक भनेको फोर्स गर्ने, कर गर्ने, ह्याभ भनेको चाहिँ कन्भिन्स गर्ने होइन, अथवा सम्झाउने, बुझाउने, राजी गराउने, अनि ह्याभ भनेको चाहिँ सोध्ने, आस्क होइन, रिक्वेस्ट भनेको अनुरोध गर्ने, इन्स्ट्रक्ट भनेको निर्देशन दिने, पे भनेको चाहिँ पैसा तिरेर काम गर्न लगाउने। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो तिनवटा कजेटिभ भर्ब मेक, गेट, ह्याभको सेन्टेन्स स्ट्रक्चर चाहिँ हामीले याद गर्नु पर्यो हैन। जस्तै मेक कजेटिभ भर्बमा चाहिँ के हुन्छ? सब्जेक्ट हुन्छ अनि कजेटिभ भर्ब हुन्छ, सिभी भनेको कजेटिभ भर्ब भइहाल्यो, अनि एजेन्ट हुन्छ काम गर्ने मान्छे, अनि बेस भर्ब हुन्छ, अनि अब्जेक्ट हुन्छ। यो मेक कजेटिभ भर्ब र have कजेटिभ भर्बको सेन्टेन्स स्ट्रक्चर एउटै हो। जस्तै सब्जेक्ट सब्जेक्ट, सिभी भनेको causative verb, causative verb, agent, अनि त्यसपछि बेस भर्ब, बेस भर्ब अनि अब्जेक्ट। तर गेट लागेको कजेटिभ भर्बमा चाहिँ एजेन्ट पछि डाइरेक्ट बेस भर्ब भर्ब वान हुँदैन, टु प्लस भर्ब वान हुन्छ। यति चाहिँ हामीले नोट गर्नु पर्यो अथवा ध्यान दिनु पर्यो हैन। जस्तो अब यो त कजेटिभ भर्ब हो हैन, अर्को मान्छेलाई काम लगाउने भर्ब हो यो चाहिँ। अब यसको पनि त पाँचवटा फर्म हुन्छ नि त। जस्तै हामीले भर्ब भन्ने बित्तिकै पाँचवटा भाग हुन्छ हैन। Every verb has its five form, सबै भर्बको पाँचवटा फर्म हुन्छ, त्यो त हामीले याद गर्नु पर्यो। जस्तै मेक भनेको त भर्ब वान हो नि त, यसलाई त हामीले make, made, made, making, makes हैन। जस्तै गेट हैन, get, got, got, getting, gets। जस्तो have, have, had, had, having, has। यो कजेटिभ भर्ब युज भएको सेन्टेन्सलाई हामीले simple present, simple past, simple future सबै टेन्समा लेख्न सक्यो, अरू टेन्सको जस्तै हैन। यो चाहिँ हामीले ध्यान दिनु पर्यो। अब एउटा इक्जाम्पल हेरौँ है त। जस्तै my mother cleans the house every day, आमाले सधैँ घर सफा गर्नुहुन्छ। यहाँ चाहिँ सब्जेक्टले के गर्छ? काम गर्छ। अब हामीले कजेटिभ भर्ब लगायो भने चाहिँ के हुन्छ? सब्जेक्टले काम गर्दैन, अर्को मान्छेले काम गर्न लगाउँछ, त्यो चाहिँ के हो? कजेटिभ भर्ब हो। जस्तै my mother cleans the house every day, आमाले सधैँ घर सफा गर्नुहुन्छ। यहाँ तल कजेटिभ भर्बमा चाहिँ आमाले घर सफा गर्नुहुन्न, आमाले चाहिँ मलाई घर सफा गर्न लगाउनुहुन्छ। जस्तै my mother makes me clean the house every day, आमाले मलाई सधैँ घर सफा गर्न लगाउनुहुन्छ। यो चाहिँ के भयो? मेक कजेटिभ भर्ब भयो हैन। जस्तै सब्जेक्ट भयो हैन, सब्जेक्ट अनि मेक्स कजेटिभ भर्ब, घर सफा गर्ने मान्छे को हो? म चाहिँ के भयो? एजेन्ट भयो। क्लिन भनेको चाहिँ बेस भर्ब अनि the house भनेको चाहिँ अब्जेक्ट, एभ्री डे भनेको चाहिँ एडभर्ब। यसरी बुझ्नु पर्यो हैन। यो चाहिँ आमाले मलाई मेक्स भनेपछि के गर्नुभयो? कर गरेर चाहिँ घर सफा गर्न लगाउनु भयो। यसरी बुझ्नु पर्यो। फेरि अर्कै स्ट्रक्चर हेर्नु है त। My mother gets me to clean the house every day, आमाले मलाई सधैँ घर सफा गर्न लगाउनुहुन्छ। यहाँ चाहिँ के भयो? गेट कजेटिभ भयो। यहाँ के छ त? जस्तै सब्जेक्ट छ, सब्जेक्ट मदर भयो, गेट्स हैन कजेटिभ भर्ब भइहाल्यो यो चाहिँ, अनि म चाहिँ घर सफा गर्ने मान्छे एजेन्ट। अब गेट कजेटिभ भर्बमा के हुन्छ? डाइरेक्ट बेस भर्ब होइन, टु प्लस भर्ब वान हैन, टु क्लिन अनि the house चाहिँ अब्जेक्ट भइहाल्यो, एभ्री डे चाहिँ एडभर्ब भयो। My mother gets me to clean the house every day. अब गेट्स कजेटिभ भर्ब लागेकोमा के हुन्छ? आमाले चाहिँ मलाई कन्भिन्स गराएर अथवा पर्सुएड गराएर, राजी गराएर, फकाएर लगाएको काम हो हैन। अब अर्को स्ट्रक्चरमा फेरि एकचोटि हेरौँ। जस्तै my mother has me clean the house every day, आमाले मलाई सधैँ घर सफा गर्न लगाउनुहुन्छ। कसरी लगाउनुहुन्छ? ह्याज भनेको चाहिँ के हो? जस्तै आस्क सोध्ने, रिक्वेस्ट अनुरोध गर्ने हैन, इन्स्ट्रक्ट निर्देशन दिने, पे पैसा दिने। अब त्यतिमा चाहिँ जुन पनि हुन सक्यो, जस्तै आमाले मलाई घर सफा गर्दा गर भनेर निर्देशन पनि दिन सक्नुभयो, यो चाहिँ निर्देशन दिएको जस्तो भयो हैन। पैसा तिरेर पनि हुन सक्यो हैन, जस्तै अनुरोध गरेर पनि हुन सक्यो। ह्याभको चाहिँ त्यो मिनिङ आयो। यसरी चाहिँ हामीले कजेटिभ भर्ब चाहिँ क्लियरली बुझ्नु पर्यो। अब योभन्दा अगाडिको एक्जाम्पलमा हामीले सिम्पल पास्टमा गरेको थियौँ, यो चाहिँ केमा भयो? सिम्पल प्रेजेन्टमा। जस्तै मेक्स भर्ब 5 हो नि त, सिम्पल प्रेजेन्ट, गेट्स भर्ब 5 हैन, ह्याज भर्ब 5 हैन। जस्तै मेक्स, गेट्स, have verb 5। यसरी हामीले कुनै पनि टेन्समा कजेटिभ भर्ब एक्सप्रेस गर्न सक्यो। अब कजेटिभ भर्बको यो स्ट्रक्चर त हामीले बिर्सनु भएन हैन। यसकै मेकको मिनिङ पनि के हो, गेटको मिनिङ पनि के हो, ह्याभको मिनिङ पनि के हो, त्यो पनि हामीले याद गर्नु पर्यो हैन। जस्तो अब यो कजेटिभ भर्ब मेक, गेट, ह्याभलाई त हामीले सबै स्ट्रक्चरमा लेख्न सक्यो हैन। केही स्ट्रक्चरहरू जस्तै सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरमा फेरि एक्जाम्पल हेरौँ है त। जति प्र्याक्टिस गर्यो त्यति जान्ने त हो नि हैन। जस्तै the manager makes us work 2 hours more हैन, एभ्री फ्राइडे भन्दा पनि हुन्छ कि हैन। म्यानेजरले हामीलाई हरेक फ्राइडे 2 घन्टा काम गर्न लगाउँछ। कसरी लगाउँछ? यहाँ मेक्स भनेको छ नि त, मेक्स भनेको त के हो? फोर्स गरेर हैन, काम गर्न नमान्दा नि गर्नु गर्नु भनेर फोर्स गरेर लगाउने हैन। म्यानेजरले हामीलाई 2 घन्टा काम गर्न लगाउँछ एभ्री फ्राइडे भन्दा नि भयो, हरेक शुक्रबार शुक्रबार, यसरी बुझ्नु पर्यो। यहाँ त कति नम्बरको भर्ब छ? भर्ब 5 छ। भर्ब 5 भनेको त के हो? सिम्पल प्रेजेन्ट हो नि त हैन, त्यो त जान्नु पर्यो। अब फेरि अर्को एक्जाम्पल हेर्नु है त, the noise from outside, बाहिरको हल्लाले made my baby wake up, मेरो बच्चालाई चाहिँ उठायो। यहाँ चाहिँ के छ? The noise from outside त सब्जेक्ट हो है, अनि मेड चाहिँ कजेटिभ भर्ब भयो, अनि my baby भनेको चाहिँ एजेन्ट उठ्नेवाला भयो, अनि वेक अप भनेको चाहिँ बेस भर्ब हैन। यसरी बुझ्नु पर्यो। यो चाहिँ केमा छ? सिम्पल पास्टमा छ। मेकको भर्ब टु र मेड हो नि। अब अर्को सिम्पल फ्युचरमा हेर्नु है, जस्तै my joke हैन, मेरो जोकले will make you all laugh, तिमीहरू सबैलाई के गर्नेछ? हँसाउनेछ भनेको। मैले जोक भने मेरो जोकको कारणले चाहिँ सबैलाई के गर्नेछ? हाँस्न बाध्य बनाउने। मेकको अर्थ त कसैलाई बाध्य बनाउने अथवा फोर्स गर्ने हो नि त। यसरी चाहिँ हामीले माथिको सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर अरू टेन्समा पनि लेख्न सकिन्छ फेरि हैन, प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस सबैमा लेख्न सकियो। अब अर्को इक्जाम्पल हेर्नु त फेरि गेटको। गेट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? कसैलाई कन्भिन्स गराउने हैन, फकाउने अथवा राजी बनाउने। जस्तै my father gets me to play football हैन, मेरो बाबाले चाहिँ मलाई फुटबल खेल्नुपर्छ भनेर चाहिँ के गर्नुहुन्छ? कन्भिन्स गराउनुहुन्छ, खेल खेल भनेर चाहिँ उत्साहित गराउनुहुन्छ भनेको। गेट्स त भर्ब 5 भयो हैन, सिम्पल प्रेजेन्ट। फेरि अर्को इक्जाम्पल हेर्नु है त, I got Rita हैन to taste a Japanese food हैन, मैले चाहिँ रितालाई जापानिज फुड टेस्ट गर गर भनेर चाहिँ मैले के गरेँ? कन्भिन्स गराएँ अथवा उत्साहित गराएँ, यसको मिनिङ भयो क्या। फेरि गेट कजेटिभ भर्ब आउने बित्तिकै पछाडि टु प्लस भर्ब 1 हुन्छ नि, हेर्नु त, टु प्लस टेस्ट हैन, टु प्लस प्ले, यसरी जानु पर्यो। जस्तो अर्को इक्जाम्पल हेर्नु त, the principal will get हैन, यो सिम्पल फ्युचरमा छ हैन, the principal will get the student to study hard, प्रिन्सिपलले चाहिँ सबै स्टुडेन्टलाई चाहिँ राम्रोसँग पढ्नुपर्छ भनेर चाहिँ के गर्नुहुन्छ? पर्सुएड, विश्वास गराउनुहुन्छ अथवा राजी गराउनुहुन्छ, उत्साहित गराउनुहुन्छ के। अब यो सबै सेन्टेन्स फेरि माथिको स्ट्रक्चरमा छ नि हैन, सुरु सुरुमा माथिको स्ट्रक्चर हेर्दै तलको सेन्टेन्स हेर्नु होला हैन, बानी नहुँदासम्म। फेरि अर्को इक्जाम्पल ह्याभमा हेर्नु है त, जस्तै I have a barber cut my hair every 2 weeks हैन, म चाहिँ हरेक 2 हप्तामा चाहिँ म बार्बरलाई, बार्बर भनेको कपाल काट्ने मान्छे, कपाल काट्ने मान्छेलाई कपाल काट्न लगाउँछु हैन, यसरी बुझ्नु पर्यो। I cut my hair भनेको चाहिँ आफैले कपाल काट्ने हो के अरे हैन। I have a barber cut my hair भनेको चाहिँ बार्बरलाई कपाल काट्न लगाउँछु भनेको। जस्तै ह्याभ भन्यो भने त अब बार्बरलाई कपाल काट्न त हामीले के गर्नु पर्यो? रिक्वेस्ट गर्नु पर्यो अथवा पैसा तिर्नु पर्यो नि त, त्यही भएर have causative verb भयो, यो चाहिँ ध्यान दिनु पर्यो है। अब फेरि सिम्पल पास्टमा हेर्नु है त, she had me help her yesterday, उनले मलाई हिजो सहयोग गर्न अनुरोध गरिन् अथवा लगाइन् भने जस्तो हो नि त हैन, यसरी बुझ्नु पर्यो। यो चाहिँ सिम्पल पास्टमा ह्याड छ नि त हैन, ह्याभको भर्ब टु ह्याड भयो। फेरि अर्को इक्जाम्पल हेर्नु त, I will have a mechanic हैन, म चाहिँ मेकानिकलाई फिक्स my bike, मेरो बाइक बनाउन लगाउनेछु हैन। जस्तै मेकानिकलाई बाइक बनाउन त मैले पैसा तिर्नु पर्यो हैन, त्यही भएर चाहिँ have causative verb use भयो। यो चाहिँ सिम्पल फ्युचरमा। यसरी चाहिँ हामीले सबै टेन्सहरूमा चाहिँ कजेटिभ भर्ब युज गर्न सक्यौँ। अब हामी चाहिँ सर र अरू टेन्समा पनि भन्ने कोसिस गरौँ है। जस्तै example, our teacher makes us write an essay हैन, हाम्रो टिचरले चाहिँ हामीलाई एसे लेख्न, निबन्ध लेख्न लगाउनुहुन्छ अथवा निबन्ध लेख्न चाहिँ फोर्स गर्नुहुन्छ भनेको मेक्स भर्ब 5, होइन। अब सिम्पल पास्टमा भन्नु फेरि यसलाई our teacher made us write an essay, होइन। हाम्रो टिचरले हामीलाई एसे लेख्न लगाउनु भयो अथवा फोर्स गर्नुभयो, कर गर्नुभयो, होइन, अथवा बाध्य पार्नुभयो, जे भने पनि हुन्छ है मेकको चाहिँ। फेरि फ्युचरमा भन्नु त our teacher will make us write an essay, होइन, हाम्रो टिचरले हामीलाई एसे लेख्न लगाउनु हुनेछ, होइन। अब प्रेजेन्ट कन्टिन्युसमा के हुन्छ? बी भर्बको एम is are 4 नम्बरको भर्ब, होइन। Our teacher is making us write an essay, होइन, हाम्रो टिचरले हामीलाई एसे लेख्न लगाउँदै हुनुहुन्छ। पास्ट कन्टिन्युसमा के भयो? वाज वेयर हुन्छ। आवर टिचरसँग त वाज आएन, होइन। Our teacher was making us write an essay, हाम्रो टिचरले हामीलाई एसे लेख्न लगाउँदै हुनुहुन्थ्यो, यसरी भन्नु पर्यो, होइन। प्रेजेन्ट पर्फेक्टमा के हुन्छ? Have has plus verb 3 हुन्छ, होइन। जस्तै have has plus verb 3 अनि our teacher भनेको त हाम्रो टिचरसँग त ह्याज आयो नि त। Our teacher has made us write an essay, हाम्रो टिचरले हामीलाई एसे लेख्न लगाउनु भएको छ। यसरी हामीले टेन्समा भन्न जानु पऱ्यो कि, होइन। फेरि पास्ट पर्फेक्टमा के हुन्छ? ह्याड प्लस भर्ब 3, होइन। जस्तै our teacher had made us write an essay, हाम्रो टिचरले हामीलाई एसे लेख्न लगाउनु भएको थियो। यसरी चाहिँ हामीले टेन्समा भन्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु है त। The head teacher gets the student to study hard, होइन। हेड टिचरले चाहिँ स्टुडन्ट विद्यार्थीहरूलाई राम्रोसँग पढ्नको लागि, कडा मेहनत गर्नको लागि के गर्नुहुन्छ? कन्भिन्स गराउनुहुन्छ अथवा चाहिँ मनाउनुहुन्छ, राजी गराउनुहुन्छ भन्ने हो। यो त गेट्स भनेको त भर्ब 5 हो। सिम्पल पास्टमा के भन्नु पर्यो? The head teacher got the student to study hard, होइन। सिम्पल फ्युचरमा will plus verb 1, होइन। The head teacher will get the student to study hard. Present कन्टिन्युसमा am is are plus verb हो। The head teacher is getting the student to study hard, होइन। फेरि पास्ट कन्टिन्युसमा the head teacher was getting the student to study hard, होइन। हेड टिचरले चाहिँ विद्यार्थीहरूलाई राम्रोसँग पढ्नको लागि, कडा मेहनत गर्नको लागि कन्भिन्स गराउँदै हुनुहुन्थ्यो अथवा राजी गराउँदै हुनुहुन्थ्यो, होइन। यसरी बुझ्नु पर्यो। प्रेजेन्ट पर्फेक्टमा के चाहियो? Have has plus verb 3, होइन। जस्तै the head teacher has got the student to study hard, head टिचरले चाहिँ विद्यार्थीहरूलाई राम्रोसँग कडा मेहनत गर्नको लागि, होइन, कन्भिन्स गराउनु भएको छ। गराउनु भएको थियो भन्दा के चाहियो? पास्ट पर्फेक्ट चाहियो, होइन। The head teacher had got the student to study hard. यसरी चाहिँ हामीले टेन्समा चाहिँ भन्न जान्नु पर्यो। अब टेन्सको बारेमा हाम्रो लेसन 12मा अलरेडी छ, एकचोटि हेर्नुभयो भने यो सबै स्ट्रक्चरहरू बनाउन सक्नुहुन्छ। अब अर्को इक्जाम्पल हेर्नु त have कजेटिभ भर्ब, होइन। Have कजेटिभ भर्ब चाहिँ मैले सबै सेन्टेन्सेसहरू लेखेको छु, किनभने दुईचोटि have has र ह्याड ह्याड आउँछ, कन्फ्युजन हुन्छ भनेर। जस्तै यसको लेसन चाहिँ हामीले लेसन 15मा यो have चाहिँ एक्जुलरी भर्ब पनि हो, मेन भर्ब पनि हो, लेसन 15मा छ। एकचोटि त्यहाँ हेर्नुभयो भने हजुरले फेरि have had किन आयो, ह्याड ह्याड किन आयो, त्यहाँ चाहिँ क्लियरली भनेको छ, होइन। यो have चाहिँ एक्जुलरी भर्ब पनि हो, मेन भर्ब पनि हो। त्यसरी चाहिँ दुईवटा have verb एकचोटि आउन सक्छ। जस्तै इक्जाम्पल हेर्नु त, I have Sunil decorate my house every Tihar, होइन। म चाहिँ सुनिललाई हरेक तिहारमा मेरो घर चाहिँ सजाउन लगाउँछु। डेकोरेट भनेको सजाउन, होइन। जस्तै यो have कजेटिभ भर्ब त के को लागि हो फेरि? जस्तै आस्क सोध्ने, रिक्वेस्ट अनुरोध गर्ने, इन्स्ट्रक्ट निर्देशन दिने, पे पैसा तिर्ने, होइन त। जस्तै कसैलाई काम लगाउनु त पैसा तिर्नु पर्यो, होइन। त्यसैले I have Sunil, म सुनिललाई decorate my house every Tihar, हरेक तिहारमा मेरो घर सजाउन लगाउँछु। डेकोरेट भनेको सजाउन। अब सिम्पल पास्टमा भन्नु पर्यो, जस्तै I had Sunil decorate my house last year, मैले चाहिँ गएको वर्ष सुनिललाई मेरो घर सजाउन लगाएँ। सिम्पल फ्युचरमा I will have Sunil decorate my house next year, म अर्को वर्ष सुनिललाई मेरो घर सजाउन लगाउनेछु, होइन। अब प्रेजेन्ट कन्टिन्युसमा के चाहियो? Am is are plus verb हो, होइन। जस्तै I am having Sunil decorate my house now, मैले अहिले सुनिललाई मेरो घर सजाउन लगाउँदैछु, होइन। पास्ट कन्टिन्युसमा के चाहियो? वाज वेयर प्लस भर्ब हो, होइन। जस्तै I was having Sunil decorate my house, मैले सुनिललाई घर सजाउन लगाउँदै थिएँ। अब प्रेजेन्ट पर्फेक्टमा के चाहियो? यहाँनिर चाहिँ अलिकति हेर्नु है त, प्रेजेन्ट पर्फेक्टमा के हुन्छ? Have has plus verb 3 हुन्छ। यो have has भनेको चाहिँ एक्जुलरी भर्ब हो, ह्याड भनेको चाहिँ मेन भर्ब हो। मैले अघि नै भनिसकेँ, लेसन 15 मा एकचोटि हेर्नु होला, एक्जुलरी भर्ब र मेन भर्ब ह्याभको बारेमा दिएको छ हैन। अब मैले सुनिललाई घर सफा गर्न लगाएको छु भन्दा के भन्नु पर्यो त? आई अनि ह्याभ हैन, ह्याभ त एक्जुलरी भर्ब भयो अनि यो ह्याड चाहिँ मेन भर्ब भयो कि यो भर्ब 3 हैन। जस्तै I have had Sunil decorate my house, मैले सुनिललाई घर सजाउन लगाएको छु। पास्ट पर्फेक्टमा के हुन्छ? ह्याड प्लस भर्ब 3 हुन्छ। यो ह्याड चाहिँ एक्जुलरी भर्ब हो, पछाडिको ह्याड चाहिँ के हो? यो ह्याभको भर्ब 3 हो हैन। यसरी बुझ्नु पर्यो। जस्तै I had had Sunil decorate my house, मैले सुनिललाई घर सजाउन लगाएको थिएँ। यसरी चाहिँ हामीले मेक गेट have कजेटिभ भर्बको सबै स्ट्रक्चर जान्न जरुरी छ। Only this much for today. I will come again with a new grammar lessons.